संसार संवादमा गइसक्दा हामी किन अझै एकतर्फी भाषणमै सीमित छौँ? नेपालको कृषि सञ्चार कहाँ उभिएको छ, तथ्याङ्क र उदाहरणसहित आजको भिडियोमा कुरा गर्छौँ हामी सात बुँदामा। हिजो हामीले चारवटा ठूला भ्रम पहिचान गर्यौँ। आज दोस्रो दिन हामी भ्रमको पर्दा हटाएर यथार्थ हेर्नेछौँ। पोइन्ट नम्बर 1, रेडियोको यथार्थ। नेपालमा 80% भन्दा पनि बढी किसान रेडियो सुन्छन्, तर के उनीहरूले सुनेको जानकारीलाई खेतमा प्रयोग गर्छन्? अध्ययनहरूले देखाउँछ, रेडियोले चेतना बढाउँछ, तर सिप परिवर्तनको दर 15% पनि पुग्दैन। सुन्ने र गर्ने बीचको खाडल नै हाम्रो पहिलो यथार्थ हो। पोइन्ट नम्बर 2, कृषि कार्यक्रम टिभीमा सुन्दर देखिन्छ, तर प्रश्न गरौँ, पहाडको कुनै गाउँको किसानको गोठमा त्यो विधि अपनाउन खोज्दा कसले सोध्छ, कसलाई सोध्छ? टिभी एकतर्फी छ, प्रश्न गर्ने ठाउँ शून्य छ। यसले प्रेरणा दिन सक्छ, तर समस्याको समाधान गर्न सक्दैन। नम्बर 3, मोबाइलको भ्रम। मोबाइल हरेकको हातमा छ भन्ने सत्य आधा मात्र हो। नेपालमा स्मार्टफोनको पहुँच ग्रामीण भेगमा 40% हाराहारीमा मात्र छ। इन्टरनेटको भरपर्दो पहुँच त कुरै नगरौँ। र सबैभन्दा ठुलो कुरा डिजिटल साक्षरता। मोबाइल छ, तर कृषि सल्लाह एप चलाउन जान्दैनन्। यो यथार्थ हामीले बुझ्नै पर्छ। पोइन्ट नम्बर 4, किसान पाठशाला, सफलता र सीमा। किसान पाठशाला यानि कि एफएफएसले सिप सिकाउन प्रभावकारी काम गरेको छ, तर देशैभरि कति किसान पाठशाला बनाउन सफल भए? एकदमै सीमित। सिकेका किसान आफ्नो गाउँमा शिक्षक बन्न सक्ने संरचना कमजोर छ। स्थानीय स्रोत साधन र नियमित पाठ्यक्रम अभावले पाठशालाको पाठ जीवित राख्न गाह्रो छ। पोइन्ट नम्बर 5, विश्वबाट सिक्न सक्ने कुरा। केन्याको इसम्बा मोडल हेरौँ। किसानले मोबाइलमा प्रश्न पठाउँछन्, केही मिनेटमा कृषि विज्ञबाट जवाफ पाउँछन्। भारतमा डिजिटल ग्रिनले किसानले बनाएको भिडियोलाई गाउँ गाउँमा प्रदर्शन गर्छ। सन्देश संवाद बन्यो। हामी अझै एकतर्फी प्रसारणमा रमाइरहेका छौँ। पोइन्ट नम्बर 6, हामीसँग के छ? हामीसँग 250 भन्दा पनि बढी सामुदायिक रेडियो, 753 स्थानीय तहमा कृषि शाखा, हरेक प्रदेशमा कृषि विश्वविद्यालय छन्। तर यी स्रोत एक अर्कासँग जोडिएका भने छैनन्। हाम्रो सबैभन्दा ठुलो समस्या प्रविधिको अभाव होइन, संयोजनको अभाव हो। पोइन्ट नम्बर 7, आजको सबक यानि कि आजको सिकाइ। कृषि सञ्चारको मूल जरो संवाद।